भनेको यो तिनवटा rectangular marquee tool, elliptical marquee tool, move tool र पेन्ट बकेट टुल सिकेको छौँ अहिलेसम्म हैन। म तिमीहरूलाई एक दुईवटा टुल अर्को सिकाउँछु, त्यो हो सबभन्दा सुरुमा ह्यान्ड टुल। ह्यान्ड टुल सुरुमै सिकाउँछु किनकि एकदम काम लाग्छ, डिजाइन गर्दा युज गरिराख्नुपर्छ। ह्यान्ड टुल र जुम टुल। जुम टुलको काम त जुम इन जुम आउट गर्ने हो हैन। यहाँ छ जुम टुल, यतातिर म गइनँ, सजिलो कुरा छ, यो हामीले अल्टबाटै गरिरहेको छौँ, सो यतातिर म गइनँ। ह्यान्ड टुलको काम चाहिँ ह्यान्ड टुल समात्यो भने चाहिँ यसले यसरी सार्न मिल्छ है। जस्तै तिमीले कहिलेकाहीँ धेरै जुम गरेर आएको हुन्छ नि त, धेरै जुम गरेको केसमा यताउता सार्नु पऱ्यो भने ह्यान्ड टुल युज हुन्छ। तर अब यही ह्यान्ड टुलकै लागि तिमीले अर्को टुल समातिरहेको छौ, अब यो ह्यान्ड टुल फेरि समातेर फेरि उता जान त अलि झ्याउ काम भयो नि त। सो डिजाइन गर्दा गर्दै ह्यान्ड टुलको काम चाहिँ किबोर्डबाट स्पेस थिचिराख्यो भने ह्यान्ड आउँछ, थिचिराख्नुपर्छ, छोड्नु भएन, हात आउँछ र यो हातले यसरी सार्न मिल्छ है। सो एकदम काम लाग्ने कुरा सर्टकट की, ह्यान्ड टुलको सर्टकट की चाहिँ स्पेस र यही टुल समातिन्छ क्या छोड्यो भने चाहिँ। It's kind of control T गरे जस्तै भयो, कन्ट्रोल टीले मुभ टुलको काम गर्यो नि त, स्पेस थिचिराख्यो भने चाहिँ यसरी सार्न मिल्दो रहेछ। सो यो ह्यान्ड टुल हामीले सिक्यौँ र तिमीहरूलाई यताउता सार्नु पऱ्यो भने चाहिँ यहाँबाट चलाइराख्नु परेन क्या। ह्यान्ड टुल समातेर तिमीले अब धेरै जुम गरेको छौ, यता सार्नु पऱ्यो भने यो चलाइराख्ने बानी हुन्छ नि त। यही केसमा तिमीले ह्यान्ड टुल चलाएर यसरी सार्न सक्यौ, ह्यान्ड टुल युज गरेर तल माथि जता पनि सार्न सक्यौ। यो चाहिँ के भइरहेछ भन्दा म तिमीलाई एउटा फोटोबाटै देखाइदिन्छु, फोटो भयो भने अझै क्ल्यारिटी हुन्छ। यो खाली खाली देख्दाखेरि तिमीहरूलाई कन्फ्युजन भयो भने एउटा फोटो खोलेरै फोटोबाटै देखाइदिन्छु। जस्तै यो फोटो भयो, यसलाई तिमीले धेरै जुम गरेको छौ, अब यतातिर जानु पऱ्यो भने स्पेस थिचिराख्ने, हात आउँछ र हातले यसरी सार्ने है। त्यही कुरा ह्यान्ड टुलको काम यही हो। अब ह्यान्ड टुल युज गरेर राख्नु परेन, स्पेस थिच्दा हुँदो रहेछ, फेरि स्पेस छोडिदिएमा नर्मल हुन्छ। यसरी चाहिँ काम गरिन्छ फोटोसपमा, ह्यान्ड टुलको काम चाहिँ त्यो हो। सो ह्यान्ड टुल र जुम टुल सजिलो कुरा छ, यही कुरा यहाँ लेखिदिएको छ, त्यहाँतिर लेखेको कुरातिर म गइनँ। अब अर्को म जान्छु सजिलो, म तिमीहरूलाई सुरुमा गाह्रो तरिका सिकाइरहेको छु होइन, त्यसकै अल्टरनेटिभ वेहरू सिकाइरहेको छु। सो तिमीहरूलाई जुन सजिलो लाग्छ त्यो तरिका गर्दा हुन्छ। अर्को भनेको एडजस्टमेन्ट लेयर। यो भनेको के हो भन्दा यहाँ पनि लेखेको छ using adjustment layer. Adjustment layer बनाएर लेयर बनाउन मिल्छ।
सर, एकचोटि त्यो छ नि।
हजुर, हामी तिमी एडजस्टमेन्ट लेयरमा थियौँ होइन। यो एडजस्टमेन्ट लेयर भनेको के हो भन्दा यही काम तिमीहरूले अलरेडी गर्न सिकिसकेको छौ भन्नाले, जस्तै यहाँ तिमीहरूले यो लेयरमा कलर हाल्नु पऱ्यो भने तिमीहरूले नर्मल्ली के गर्छौ, यहाँ कलर चेन्ज गर्छौ, जुन अहिले हरियै छ हरियै छोडिदिएँ मैले, पेन्ट बकेट टुल समात्छौ होला र गएर क्लिक गर्छौ होला होइन त। सो यही काम तिमीहरूले कसरी पनि गर्न सक्छौ भन्दा अब यही काम चाहिँ तिमीहरूले तल, यसलाई भन्छ एडजस्टमेन्ट लेयर, माउस लगेर मैले छोडेँ यहाँ, create new fill or adjustment layer लेखिरहेको छ। यहाँ क्लिक गऱ्यौ भने, सोलिड कलरमा क्लिक गऱ्यौ भने के हुन्छ, यसले एउटा लेयर अटोमेटिकल्ली बनाइदिन्छ, अटोमेटिकल्ली बनाइदियो र यहाँबाट तिमीले कलर चुज गर्न सक्छौ अनि ओके गर्न सक्छौ, त्यो कलर हालिदिन्छ। र यसको मेन फाइदा चाहिँ के भन्दा तिमीलाई चेन्ज गर्नु पर्यो कलर भने यहीँ डबल क्लिक गर्दा हुन्छ, केही पनि गर्नु परेन अरू, लेयर पनि अटोमेटिकल्ली बनाइदियो र कलर चेन्ज गर्न पनि सजिलो रहेछ। सो यसलाई युज गर्दा पनि भयो। तिमीहरूले सुरुदेखि नै लेयरको कन्सेप्ट आफूलाई थाहा छ भने, यो टुलहरू चलाउन जानिन्छ भने सजिलो तरिका चाहिँ एडजस्टमेन्ट लेयर युज गरे पनि भयो। एडजस्टमेन्ट लेयरबाट चाहिँ सोलिड कलर युज गर्यो भने चाहिँ एउटा मात्रै कलर यसरी फिलअप गर्न मिल्छ। त्यसै गरी मिक्सअप कलर पनि हाल्न मिल्छ, त्यो पनि हामी हेर्छौँ।
सोल्ड कलर हो।
हजुर,
सोलिड हो कि सोल्ड हो?
सर।
ओके, सोलिड हो, SOLID।
आइदेखि।
सो अब यो एरियामा तिमीहरूलाई मिक्सअप कलर हाल्नु पर्यो। मिक्स भनेको एउटा कलर हाल्न त तिमीहरूले नर्मल्ली सिकेको छौ, बकेट समात्ने क्लिक गर्ने, एउटा तरिका यो भयो। अर्को तरिका तिमीहरूले के सिक्यौ, यसलाई लेयरलाई नचलाउने हो भने यहाँबाट सोलिड कलर युज गर्न मिल्दो रहेछ, जसले गर्दा यो लेयरमा चाहिँ यही हुन्छ भनेको व्हाइट कलरै रहन्छ, नयाँ लेयर थपेर त्यसको माथि चाहिँ एड गरिदिन्छ र त्यसबाट चेन्ज गर्न चाहिँ सजिलो हुँदो रहेछ। त्यसै गरी तिमीहरूलाई मिक्सअप कलर चाहियो, मानव मलाई यहाँ हरियो र निलो चाहियो, एउटा हरियो मात्रै होइन कि हरियो र निलो चाहियो, दुईवटा कलरको मिक्स चाहियो भने त्यो केसमा जान्नुपर्ने कुरा चाहिँ के हो भन्दा यही पेन्ट बकेटसँगै अर्को जोडिएको छ ग्रेडियन्ट टुल। यसको काम भनेको चाहिँ मिक्सअप कलर हाल्न युज हुन्छ। एउटा कलर हाल्नु पऱ्यो भने यो, मिक्सअप कलर हाल्नु पऱ्यो भने यो। यसलाई मैले क्लिक गरेँ, यसलाई क्लिक गर्ने बित्तिकै यसको यो प्रोपर्टी बारको अप्सन काम लाग्छ हामीलाई।
अब हामीलाई दुईवटा कलरको मिक्स चाहिरहेको हो नि त। सो तिमीले के गर्न पायो, यहाँ क्लिक गरेर अलरेडी यहाँ डिफ्रेन्ट कलरको मिक्सहरू बनाइदिएर राखिदिएको छ तिमीहरूलाई फोटोसपले नि। यहाँ क्लिक गर्यो भने डिफ्रेन्ट डिफ्रेन्ट कलरको मिक्सहरू छ। मानौँ मलाई तिमीलाई यो मन पर्यो भने यसलाई क्लिक गर्न पायो, अनि यहाँबाट आएर थिच्ने र तान्ने, जहाँसम्म तान्छौ त्यहाँसम्म यसरी मिक्सअप कलर आउँछ है। यो त भयो त्यही भएको कलर युज गर्ने तरिका। मानौँ यहाँ त अब अरू कलरहरू पनि छ, डिफ्रेन्ट डिफ्रेन्ट कलरको मिक्सहरू छ। आफ्नै कलर चाहियो भने चाहिँ के गर्ने त? यहाँ त अब यसले बनाइदिएको कलर त हाल्न जाने हो। आफ्नै कलर चाहियो भने चाहिँ के गर्ने, त्यसको लागि चाहिँ तिमीले यो जुन कलर देखाइरहेको छ यो कलरमा डबल क्लिक गर्ने। डबल क्लिक गरिसकेपछि एउटा ग्रेडियन्टको बक्स खुल्छ। यो बक्समा यहाँबाट चाहिँ तिमीहरूले आफ्नो कलर हाल्न सक्छौ। यहाँबाट यो पोइन्ट पोइन्टमा, जस्तै मानौँ मलाई यहाँ रेड बनाउनु छ भने यो पोइन्टमा डबल क्लिक गर्ने, बक्स खुल्छ, रेड कलर चुज गर्ने, ओके गर्ने, रेड आयो है। अब रेड मात्रै चाहियो, रेड र येल्लोको मिक्स चाहियो भने यो बिचको पोइन्टलाई म हटाइदिन्छु, क्लिक गरेर डिलिट गरिदिन्छु। पोइन्ट हटाउन पनि मिल्छ, यहीँ क्लिक गऱ्यो भने थप्न पनि मिल्छ। भनेको एउटाभन्दा धेरै, दुईवटा तिनवटा चारवटा जतिवटा कलरमा पनि मिक्स गर्न पाइयो। अहिले हामीलाई दुईवटा चाहिरहेछ भने तिनवटा पोइन्ट काम छैन, यसलाई मैले डिलिट गरिदिएँ। यो पोइन्टमा डबल क्लिक गर्छु, यसमा चाहिँ म अर्को कलर राख्छु, येल्लो कलर चाहिएको छ भने येल्लो राख्छु, ओके गरिदिन्छु। अब येल्लो र रेडको मिक्स देखिरहेको छ यहीँ, र अब इन्सर्ट गर्ने तरिका सजिलो छ। होइन मलाई त बिचमा ब्लू पनि चाहिन्छ भन्छु भने सिङ्गल क्लिक गऱ्यो भने एउटा कलर एड हुन्छ पोइन्ट, यसलाई डबल क्लिक गऱ्यो भने चाहिँ तिमीले अर्को कलर राख्न मिल्छ। अब होइन मलाई त्यो पहेँलो अलि धेरै चाहिन्छ भन्छौ भने यो पोइन्टलाई क्लिक गर्ने बित्तिकै एउटा पोइन्ट आउँछ, यो पोइन्टलाई यसरी सार्यो भने चाहिँ पहेँलोको स्पेस बढ्दै जान्छ है। त्यसै गरी यो पोइन्टमा क्लिक गर्ने बित्तिकै यहाँ एउटा पोइन्ट आउँछ, यसले चाहिँ के गर्छ, निलोको स्पेस बढाउने घटाउने काम गर्छ। निलो कति चाहियो त त्यो अनुसारले मिक्समा चाहिँ निलो धेरै चाहिने कम चाहिने। त्यसै गरी रेडमा क्लिक गऱ्यो भने यहाँ आउने स्पेसले रेडको लागि घटाउने बढाउने काम गर्छ। जुन पोइन्टमा क्लिक गर्छु त्यो पोइन्टमा यस्तो सानो पोइन्टहरू आउँछ, त्यसले यताउता सार्यो भने घटाउन बढाउन मिल्छ। अब अहिलेको लागि म के गरेँ, दुईवटा मात्रै कलर राख्छु, यसलाई एउटालाई हटाइदिन्छु, डिलिट गरिदिन्छु, येल्लो र यो राखेँ, यसले अलिक बुझ्न सजिलो हुन्छ तिमीहरूलाई यो जुन टुलहरू हामीले सिकिरहेको छौँ। मैले ओके गरेँ। अब कलर सेट गर्न जान्यौ। अब कलर सेट गर्न जानिसकेपछि यो पाँचवटा अप्सन काम लाग्छ। पहिलो अप्सनलाई मैले छोडिदिएँ, यसलाई दोस्रो अप्सनमा गएँ, डाइरेक्ट माउस लगेर छोड्यो भने रेडियल ग्रेडियन्ट आउँछ। यसको मिनिङ चाहिँ के, यसमा मैले थिचेँ, अब मैले जहाँदेखि जहाँसम्म तान्छु नि त्यहाँ आउँछ सुरुमा जुन कलर राखेको छ त्योभन्दा अरू आउँछ यो कलर, तर कसरी आइरहेछ, एउटा सर्कल जस्तो बनाएर आइरहेछ भने त्यसलाई भन्छ रेडियल। यहीँ पनि डेमो देखिरहेछ, हेऱ्यो भने सर्कल छ बिचमा, वरिपरि नर्मल कलर छ। भनेको सुरुमा जुन कलर राख्छौ त्यो बिचमा आउँछ, सर्कलमा आउँछ, जहाँदेखि जहाँसम्म तान्छौ। मानौँ सर्कल यहाँ चाहिएको थियो भने यहाँदेखि यहाँसम्म तान्नु पऱ्यो है, जहाँदेखि जहाँसम्म तान्छौ त्यो सर्कल बन्छ पहिलो कलरको, त्यसको ब्याकग्राउन्डमा चाहिँ यो बन्छ र बिचमा मिक्स जस्तो देखिन्छ, यसलाई भन्छ ग्रेडियन्ट टुल। अर्को छ ग्रेडियन्ट रेडियल भयो चाहिँ रेडियल सर्कल बनाउने। अर्को चाहिँ एङ्गल, म्याथ पढेको छ होला, एङ्गल यस्तै हुन्छ। एङ्गल तिमीहरूले त्यो दुईवटा बिचको लाइनमा जुन एङ्गल जस्तो बनाएको हुन्छ एङ्गल ग्रेडियन्ट भन्छ। यतातिर तिम्रो एउटा कलर, यतातिर अर्को कलर छ, दुईवटा जुन हामीले मिक्स राखेको छौँ। त्यसै गरी यसलाई म अहिले एकछिनमा आउँछु, यहाँ गएँ डायमन्ड, यसले बनाउँछ डायमन्ड सर्कल जस्तै है, सर्कल जस्तै डायमन्ड बनाउँछ। अब यहाँ गएँ म, यसलाई भन्छ रिफ्ल्याक्टेड ग्रेडियन्ट। यसले के गर्छ भन्दा मैले यहाँदेखि यहाँसम्म तानेँ है, यहाँदेखि यहाँसम्म तानेर मैले छोड्ने बित्तिकै के हुन्छ, यसको माथि एउटा स्पेस खाली छ, तलतिर एउटा स्पेस खाली छ होइन। सो जहाँदेखि जहाँसम्म तान्छौ त्यहाँसम्म पहेँलो कलर आउँछ र बाँकी माथि पनि रेड तल पनि रेड आउँछ, ऐना जस्तो भयो, रिफ्ल्याक्ट गर्यो क्या। हामीले यहाँदेखि यहाँसम्म तानेको थियौँ, यहाँदेखि यहाँसम्म तान्यो भने चाहिँ यो कलर चाहिँ यहाँ बस्छ, यसको यता र यता खाली स्पेसमा चाहिँ यो ब्याकग्राउन्ड अर्को कलर आउँछ, सो रिफ्ल्याक्टेड भयो। अर्को हुन्छ ग्रेडियन्ट, यसले चाहिँ के गर्छ, जहाँदेखि जहाँसम्म तान्छौ त्यहाँ अगाडि यो कलर आउँछ, बाँकी ठाउँमा चाहिँ यो कलर आउँछ। सो यो र यसमा फरक के भन्दा तिमीले यहाँदेखि यहाँसम्म तान्यौ भने पनि, यहाँदेखि यहाँसम्म तान्यो भने माथिको खाली स्पेसमा पनि अगाडिकै कलर आउँछ है। लिनियरमा चाहिँ यो सुरुकोमा चाहिँ अगाडिकै कलर आउँछ, रिफ्ल्याक्टेडमा के हुन्छ, यहाँदेखि यहाँसम्म तान्यो माथि पनि खाली तल पनि खाली छ नि त, त्यसमा चाहिँ के हुन्छ माथि पनि रेड तल पनि रेड आइरहेछ। सो डिफ्रेन्स चाहिँ त्यो हो, रेडियल र ग्रेडियन्टमा चाहिँ फरक, यो सरी रिफ्ल्याक्टेड र लिनियरमा फरक त्यो हो। बाँकी त अरू मजाले बुझिने खालको छ। यसले सर्कल बनाउँछ, यसले एङ्गल बनाउँछ, यसले डायमन्ड बनाउँछ। यो नर्मल रेडियल भयो, नर्मल थिचेर तान्यो भने जहाँदेखि जहाँसम्म तान्छौ उता स्पेस छ भने पनि उता यो सुरुमा जुन कलर राखेको छ त्यही कलर हालिदिने काम गर्छ। सो यो थियो ग्रेडियन्ट टुल होइन, मलाई त यहाँदेखि यहाँसम्म तान्दाखेरि यहाँ चाहिँ रेड, अर्को ठाउँमा चाहिँ अपोजिट कलर आओस्, अथवा मैले ग्रेडियन्ट रेडियल समातेँ, यसलाई थिचेर यहाँदेखि यहाँसम्म तान्यो भने यहाँ आइरहेको छ येल्लो। मलाई चाहिँ के चाहियो, बिचमा चाहिँ रेड, ब्याकग्राउन्डमा चाहिँ येल्लो चाहियो भन्छौ भने चाहिँ पहिला कि त यहाँबाट तिमीहरूले कलर चेन्ज गर्नु पर्यो है, कि त तिमीहरूले यहाँ रिभर्स पनि गर्न मिल्छ। रिभर्स भनेको उल्टो कलर हालिदिन्छ। अब हेऱ्यो भने कलर चेन्ज भइरहेको छैन, यताको उता यताको उता गरिरहेको छ। रिभर्स गरेर तान्यो भने चाहिँ अब उल्टो काम भयो। सो यो थियो ग्रेडियन्ट टुल। सो तिमीहरूले कुनै पनि अब यसको लागि ब्याकग्राउन्डमै कलर राख्ने हो भने त ब्याकग्राउन्डमै, होइन मलाई त कुनै एउटा सिलेक्सनमा मिक्सअप कलर चाहियो भन्छौ भने सिलेक्सन गर्ने हो भने त लेयर बनाउनु पऱ्यो पहिला, किनकि यो ब्याकग्राउन्डमा त अलरेडी केही छ। मैले एउटा लेयर बनाएँ, कन्ट्रोल सिफ्ट एन गरेँ, ग्रेडियन्ट रेक्टेङ्गल राखेँ, एउटा रेक्टेङ्गल बनाएँ। अब यति एरियाभित्र मिक्स चाहिएको हो भने अब हामी पेन्ट समात्दैनौँ, ग्रेडियन्ट समात्छौँ। ग्रेडियन्ट समातेर थिचेर तान्छौँ। सो कुनै एउटा एरियाभित्र पनि हाल्न मिल्छ, पुरै लेयरमा मात्रै होइन कि सिलेक्ट चाहिँ गर्नु पऱ्यो त्यो एरियालाई। अब कन्ट्रोल डी गरेर मैले सिलेक्सन हटाइदिन पाएँ। यसरी पनि तिमीहरूले वर्क गर्न सक्छौ, काम गर्न सक्छौ भन्ने हो। यसलाई कन्ट्रोल टी गरेर मैले यतातिर कतैतिर सार्न पाएँ, अथवा के गर्ने हो त्यो अनुसारले तिमीहरूले गर्न पायो। मैले तिमीहरूलाई एउटा क्वेसन पढाइरहेको थिएँ, यसको यो ब्याकग्राउन्डमा के छ भने mix of black and white छ क्या है, व्हाइट पनि छैन ब्ल्याक पनि छैन, मिक्स जस्तो देखिरहेको छ नि त। Mix of black and white छ, दुईवटा कलरको मिक्स, यहाँ बिचमा अर्कै कलर छ ब्याकग्राउन्डमा चाहिँ है, यहाँ अर्कै कलर छ। यसरी पनि गर्न मिल्छ। त्यो चाहिँ अब हामीले सिकिसकेको थिएनौँ, अब हामीले सिक्यौँ। यहाँ पनि थोरै थोरै, यहाँ चाहिँ अब एउटै कलर मान्दा हुन्छ यसलाई, अनि चाहिँ दुईवटा मात्रै गराएर रहेछौँ। सो मिक्स हाल्नु पऱ्यो भने यसरी हाल्न सक्छौ। र यसको लागि तिमीहरूले लेयर यदि ब्याकग्राउन्डमा चाहियो भने त लेयर बनाउनु परेन, ब्याकग्राउन्ड लेयरमा क्लिक गरेर हाल्न मिल्यो, किनकि ब्याकग्राउन्डमा व्हाइट किन छोडिराख्ने, मिक्स हाल्दा भयो। सेम कुरा तिमीहरूले यहाँबाट गर्न मिल्छ, यहाँ क्लिक गरेर ग्रेडियन्टमा क्लिक गर्यो भने अघिको जस्तै हुन्छ, लेयर बनाइदिन्छ र ग्रेडियन्टको बक्स खुल्छ। यहाँ डबल क्लिक गर्यो भने यहाँबाट कलर चुज गर्न मिल्यो, सेम तरिका। यहाँ हरियो छ, यहाँ खाली छ, यहाँ चाहिँ म के गर्छु, यहाँ अर्को कलर राख्छु, ल यसरी। सो दुईवटा कलर आयो, यसलाई मैले ओके गरेँ। अब कलर त चुज गरियो, अब यसलाई कस्तो तरिकाले राख्ने, लिनियर भनेको चाहिँ यहाँदेखि यहाँसम्म थिचेर ताने जस्तो भयो क्या। यहाँदेखि यहाँसम्म थिचेर तान्यो भने सुरु कलर आयो, त्यसपछि अपोजिट कलर आयो। अब यसलाई अलिकति तिमीहरूले एङ्गल चेन्ज गर्न सक्छौ, कतातिर पार्ने त, यताबाट थिचेर पार्ने भने एङ्गल चेन्ज गर्नु पऱ्यो, यहाँबाट यताबाट अलिकति यताबाट थिचेर तानेको बनाउने हो भने यहाँबाट एङ्गल चेन्ज गर्नु पऱ्यो। सो एङ्गलले चाहिँ के गर्छ, कताबाट थिचेर ताने जस्तो बनाउने हो। यो चाहिँ के भयो, यहाँदेखि थिचेर ताने जस्तो भयो है, कताबाट थिचेर तानेको बनाउने हो त्यो एङ्गलबाट काम गर्छ। अर्को छ लिनियर, सर्कल बनाउने हो भने रेडियल, एङ्गल भइहाल्यो, रिफ्ल्याक्टेड यता यता दुईतिर रिफ्ल्याक्ट भयो, र डायमन्ड भनेको डायमन्ड बनाइदिन्छ। सो सेम कुरा तिमीहरूले यहाँबाट गर्नुको फाइदा के भयो भने पछि तिमीहरूले यसलाई चलाउन मिल्यो क्या, यहीँबाट चेन्ज गर्न मिल्यो। फेरि ग्रेडियन्ट टुल समात, यदि यही काम तिमीले ब्याकग्राउन्डमा गरेको भए यहाँदेखि यहाँसम्म तान्यो, अब यो कलर मन परेन भने फेरि अब यहाँ कलर चुज गरेर तिमीहरूले फेरि थिचेर तान्नुपर्ने हुन्थ्यो नि त। तर त्यही कुरा तिमीहरूले यदि तिमीहरूले यहाँबाट गरेको छौ भने यसको फाइदा के, यसको फाइदा चाहिँ फेरि थिचेर तानिराख्नु पर्दैन, कलर चुज गर्ने, कलर चुज गरेर मिक्सअप कलर राख्ने, यहाँ अर्को कलर राख्ने, ओके गर्ने, ओके गर्ने, ओके गर्ने। अब यहीँबाट तिमीहरूले डबल क्लिक गरेर कलर मात्रै चुज गर्न भयो। सो यसरी पनि गर्न सकिन्छ। यसको फाइदा चाहिँ के, यसले अटोमेटिकल्ली लेयर बनाइदिन्छ है। सो लेयर अटोमेटिकल्ली बनाइदिने फाइदा चाहिँ यसको यो हो। सो हामीले नर्मल तरिकाबाट पनि सिक्यौँ जुन यहाँ छ, र एडजस्टमेन्ट लेयरबाट पनि सिक्यौँ जुन यहाँ छ। यसको र यसको फाइदा के, यसमा चाहिँ तिमीहरूले हातैले कस्टमाइज गर्नु पर्यो, यसमा चाहिँ लेयर पनि बनाइदिन्छ र पछि चेन्ज गर्नलाई एउटा बक्स पनि दिन्छ। यहाँबाट लेयरको थम्बनेलबाट तिमीहरूले चेन्ज गर्न मिल्छ डबल क्लिक गरेर। त्यसै गरी मैले यो दुइटालाई आँखा बन्द गरिदिएँ। अब म गएँ अर्को प्याटर्न। प्याटर्न भनेको चाहिँ तिमीहरूले यस्तो फोटोहरूको प्याटर्नहरू राख्न मिल्छ ब्याकग्राउन्डमा। यस्तो कस्तो प्याटर्न राख्ने हो त, यहाँ डिफ्रेन्ट प्याटर्नहरू छ, वाटरको प्याटर्नहरू छ, ट्रिजको प्याटर्नहरू छ, ओभरअल लेयरमा आउँछ यसरी।
प्याटर्न पनि युज गर्न मिल्छ। यसको फाइदा पनि सेम, यहाँबाट डबल क्लिक गरेर चेन्ज गर्न मिल्छ, लेयर पनि अटोमेटिकल्ली बनाइदिन्छ है। सो यो तिनवटा यहाँबाट गर्दा पनि भयो, होइन म हातैले लेयर बनाएर गर्छु भन्छौ भने तिम्रो इच्छा, त्यो पनि गर्न मिल्यो। सो मैले दुईवटा तरिका सिकाइदिएँ, यो अझ सजिलो भयो। लेयर सेयर बनाउने बानी बिर्सिराख्ने बानी छ भने यो युज गर्दा भयो। योभन्दा तल चाहिँ हामी फोटो एडिटिङको लागि युज गर्छौँ है। यो ब्राइटनेसहरू बढाउँछ, यो ब्राइटनेस बढाउनु पऱ्यो भने यसरी, यो चाहिँ फोटो एडिटमा काम लाग्छ बढी, अहिले म यता गइनँ। सो मेन अहिले हामीले हेरेको भनेको चाहिँ यसको यो तिनवटा, यसको फाइदा के, यसले अटोमेटिकल्ली लेयर बनाइदिन्छ र तिमीहरूलाई कलर कन्ट्रोल गर्नलाई सजिलो हुन्छ, त्यति दुईवटा फाइदा हो। यदि यो युज गर्दैनौ भने चाहिँ तिमीहरूले के गर्न पायो, इजिली यहाँबाट ग्रेडियन्ट अथवा पेन्ट बकेट युज गर्न पायो, सेम काम चाहिँ हुन्छ। सो यो थियो हाम्रो, यसलाई मैले हटाइदिएँ प्याटर्नलाई, ग्रेडियन्ट यसलाई पनि मैले हटाइदिएँ, नर्मल अगाडि चाहिँ ग्रेडियन्ट राखेको थियो त्यसलाई राखेँ। सो ब्याकग्राउन्डमा बनाए पनि भयो, नयाँ लेयर बनाए पनि भयो, आफ्नो तरिका। यो चाहिँ लेयर नबनाउने हो भने चाहिँ तिमीहरूले के गर्न पायो, एडजस्टमेन्ट लेयर युज गर्न पायो भन्ने कुरा चाहिँ हो। यो चाहिँ मैले के गरेको भन्दा मेरो यो इन्टरफेसमा भएको कुरा सबै यता पनि थिएन यता पनि थिएन होइन। यसलाई तिमीहरूले के गर्न मिल्छ कि त मैले एक एकवटा म्यानुअल्ली हाल्नु पऱ्यो, लेयरमा थिच्नु पऱ्यो, त्यसपछि टुल्समा थिच्नु पऱ्यो एक एकवटा हाल्नलाई, कि त मैले के गर्न मिल्छ, यो स्पेसलाई वर्क स्पेस भन्छ जहाँ काम गर्छौ त्यसलाई नर्मल्ली पहिला जस्तो थियो त्यस्तै बनाउन मिल्छ क्या, रिसेट गर्न मिल्छ। रिसेटले गऱ्यो भने के हुन्छ, डिफल्ट रूपमा आउँछ। अब यो नचाहिने कुराहरू हटाइदिँदा भयो, मलाई चाहिने भनेको यो लेयर मात्रै हो, अरू चाहिँदैन अहिलेको लागि चाहिँ, लेयर मात्रै भए पुग्यो नि त हामीलाई, यतातिर टुलबार मात्रै भए पुग्यो। र यो पोइन्टको काम के हो, यसले चाहिँ एउटा कलम कि दुईवटा कलम, दुईतिर गऱ्यो भने दुईवटा कलममा आयो, यहाँ थिच्यो भने एउटा कलममा आयो, दुईवटामा राख्यो भने मजाले क्लियरली सबै देख्यो। सो यो थियो हाम्रो ग्रेडियन्ट टुलको काम है। सो मैले आज सिकाउन खोजेको कुरा चाहिँ सबै कुराको लागि लेयर बनाइराख्नु पनि नपर्ने रहेछ, अलरेडी लेयर बनाइदिएर गर्ने कामहरू पनि हुँदो रहेछ, त्यो चाहिँ एडजस्टमेन्ट लेयरबाट गर्न सकियो। सजिलो तरिकाहरू पनि हुन्छ फोटोसपमा है। म तिमीहरूलाई पहिला गाह्रो तरिका सिकाइदिन्छु, त्यसपछि सजिलो तरिकाहरू पनि सिकाइदिन्छु। तिमीहरूले कसरी एडप्ट गर्छौ आफ्नो हातमा छ, यही तरिका गर भन्दिनँ म, यहाँबाट गरे पनि हुन्छ, होइन म त लेयर बनाउँछु, लेयरमा हाल्छु, ग्रेडियन्ट टुल आफै म्यानुअली चलाउँछु भन्छ भने तिम्रो इच्छा, आफ्नो इच्छा हो। अब त्यसै गरी हामीले अर्को कुरा के सिकेको थियौँ भन्दा, अर्को कुरा हामीले के सिकेको थियौँ, यति यति एरियामा कलर हाल्नु पऱ्यो भने रेक्टेङ्गुलर टुल समात्थ्यो, टुल पनि बिग्रेछ। सो तिमीहरूले यति एरियामा कलर फिलअप गर्नु पऱ्यो भने के काम पहिलो गर्थ्यो, लेयर बनाउँथ्यो होला होइन। जस्तै मानौँ यति एरियामा कलर फिलअप गर्नु पऱ्यो भने फर्स्ट काम लेयर बनाउने हो नि त, ब्याकग्राउन्डमा हामीले गरिरहेको छैनौँ किनकि ब्याकग्राउन्डमा अलरेडी व्हाइट कलर छ। सो लेयर बनाउँथ्यौ, यहाँ लेख्थ्यौ तिमीले रेक्टेङ्गल, मानौँ रेक्टेङ्गल लेख्थ्यौ र यसरी सिलेक्ट गर्थ्यौ, राइट क्लिक गर्थ्यौ, फिल हाल्थ्यौ होला, अनि ओके गर्थ्यौ, ओके गर्थ्यौ, अनि कन्ट्रोल डी गरेर सिलेक्सन हटाउँथ्यौ। लङ प्रोसेस भयो है, धेरैवटा काम गर्नु पऱ्यो नि त, कन्फ्युजन क्रिएट हुनसक्छ। सो यसैलाई तिमीहरूले सजिलो तरिकाबाट पनि गर्न मिल्छ, त्यो हो सेप। सेप युज गर्न मिल्छ। यहाँ हुन्छ सेपहरू, rectangle, ellipse, triangle, polygon, line, सबै खालको सेप हुन्छ। यसको मेन फाइदा, यसको लागि लेयर बनाइराख्नु पर्दैन है। यसको लागि यो लेयर नभए पनि नर्मल्ली लेयर नबनाएर पनि तिमीले थिचेर तान्यो भने अटोमेटिकल्ली लेयर बनाइदिन्छ। यसरी यो यसको योसँग प्रोपर्टिज प्यानल खुल्छ है सँगै। यतातिर म अहिले जाउँला, प्रोपर्टिज प्यानल खुल्यो भने लेयर प्यानल तल आइरहेछ है, माथि प्रोपर्टिज भएको हुनाले। लेयरमा हेऱ्यो भने अटोमेटिकल्ली लेयर बनाइदिरहेछ, मैले बनाएको थिइनँ, मैले कन्ट्रोल जेड गरेँ। अहिले हेऱ्यो भने ब्याकग्राउन्ड मात्रै छ होइन, लेयर बनाएको छैन। सेप टुल समातेँ, यहाँदेखि यहाँसम्म यसरी थिचेर ताने, अटोमेटिकल्ली लेयर बनाइदिन्छ र कलर पनि फिलअप गरिदिन्छ। कलर कुन फिलअप गर्छ, जुन यो यसमा छ है। सो यो कलरलाई चेन्ज गर्नु पऱ्यो भने यहाँ छ फिल, फिलमा डबल क्लिक गरे पनि भयो, यहाँबाट रिसेन्टली युज कलरहरू युज गर्दा भयो। सो कलरहरू पनि तिमीहरूले यसरी फिलअप गर्न सक्यौ, चेन्ज गर्न सक्यौ, मिक्सअप कलर पनि राख्न सक्छौ। यो ग्रेडियन्टमा क्लिक गरेर तिमीहरूलाई मिक्स चाहियो भने यहाँ छ है ग्रेडियन्ट, यसमा क्लिक गरेर मिक्स चाहियो भने मिक्सअप कलर पनि युज गर्न सक्छौ। भित्र जुन हामीले ग्रेडियन्ट तानेको थियौँ नि, त्यो नतानेर तिमीहरूले रेक्टेङ्गल ल्याउने, त्यसपछि मिक्सअप कलरको लागि ग्रेडियन्ट समात्ने र त्यसपछि यहाँबाट डबल क्लिक गर्ने। सो ग्रेडियन्ट बुझेको फाइदा यो छ क्या। कन्फ्युज भयो भने अझ एकचोटि म भनिदिन्छु। यसको काम के, यसले सेपहरू बनाउँछ। यसको फाइदा के, यसले लेयर अटोमेटिकल्ली बनाउँछ, लेयर बनाउने दुःख गर्नु पर्दैन है, जुन थिचेर तानेर राइट। र यसको अर्को फाइदा कलर पनि अटोमेटिकल्ली फिलअप गरिदिन्छ। सो रेक्टेङ्गल समातेँ मैले अनि यहाँ आएर थिचेर ताने, लेयर बनाइदियो, कलर फिलअप गरिदियो। कलर चेन्ज गर्नु छ भने फिलमा डबल क्लिक गर्ने, फिलमा डबल क्लिक गर्यो भने कलर चेन्ज गर्न मिल्छ। र अर्को कलर राख्नु छ भने यो पोइन्टमा डबल क्लिक गर्ने सिङ्गल कलरको लागि है, सिङ्गल कलरको लागि यहाँबाट डबल क्लिक गरेर ओके गर्यो भने त्यो कलर यहाँ फिलअप हुन्छ। होइन मलाई सिङ्गल चाहिँदैन, मलाई डबल चाहिन्छ, कलरको मिक्स चाहियो भन्छौ भने यहाँ छ ग्रेडियन्ट, ग्रेडियन्टमा डबल क्लिक गर्यो भने ग्रेडियन्ट खुल्यो यसरी, अघिको जस्तै कलर खुल्यो होला। अब यहाँ तिमीले डबल क्लिक गर्ने, एउटा कलर चुज गर्ने, यहाँ डबल क्लिक गर्ने, अर्को कलर चुज गर्ने, सेम अघिको जस्तै भयो। धेरै कुराहरू चाहिँ इजिली यसले गरिदिएको छ क्या, हामीले जस्ट त्यो अप्सनलाई बुझेर चलाउन जान्नु पर्यो। सो यही काम तिमीहरूले सिलेक्सन गरेर ग्रेडियन्ट टुल समातेर कलर चुज गर्थ्यौ होला। यहाँ चाहिँ के गर्नु पर्यो, केही पनि गर्नु परेन, ड्र गर्ने र जस्ट कलर चुज गर्ने मात्रै। रेड रेड भएछ है, रेड रेड भएछ, सेम कलर देखिरहेको छ। अलिकति रेडको पनि म लाइट रेड राखिदिन्छु। सो यसरी तिमीहरूले सेप टुल युज गर्न पायो। यसको मेन फाइदा भनेको चाहिँ लेयर अटोमेटिकल्ली बनाइदिन्छ र लेयर बनाइदिएको अर्को फाइदा तिमीहरूलाई कलर चेन्ज गर्न पनि मिल्छ। कलर चेन्ज गर्नु पऱ्यो भने यो पोइन्टमा डबल क्लिक गर्दा पनि हुन्छ, आयो क्या यसरी। सो दुःख गर्नु परेन नि त। यही कुरा तिमीहरूले गर्नु परेको भए यहाँ ग्रेडियन्ट समात्थ्यौ अनि थिचेर तान्थ्यौ, अथवा तिमीहरूले पेन्ट बकेट टुल समात्थ्यौ थिच्थ्यौ होला, त्यो काम गरेर राख्नु परेन। तिमीले इजी के गर्न पायो, यो पोइन्टमा गएर डबल क्लिक गर्यो भने अघिकै बक्स खुल्यो, ग्रेडियन्टमा गएर डबल क्लिक गर्यो भने सेम तरिकाले चेन्ज गर्न मिल्यो। सो सजिलो तरिकाहरू पनि हुन्छ फोटोसपमा। त्यो चाहिँ अब तिमीहरूले कसरी ह्यान्डल गर्छौ तिमीहरूको हातमा छ, यसरी गर्छौ कि कसरी गर्छौ भन्ने कुरा। सो यो त थियो हाम्रो कुनै पनि सेप ल्याउने र सेप ल्याएको फाइदाहरू थियो। मानव मैले इलिप्स ल्याएँ भने यहाँ पनि तिमीले इलिप्स ल्याउन सक्यौ है। र सेप टुल समात्दा ध्यान दिनुपर्ने कुरा, यदि तिमीले सेप टुल समातेको छौ कतै क्लिक गर्छौ भने यसले सेप बनाउने अप्सन दिन्छ, हाइट विड्थ राखेर अटोमेटिकल्ली। मानव तिमीलाई सर्कल चाहियो भने मैले 200 200 राखेँ भने सर्कल बनाइदिन्छ क्या यसरी है। सो सेप टुल समात्दा कतै पनि क्लिक गर्दा ध्यान के दिनु, यसले बनाउने अप्सन दिन्छ। सो यसलाई सार्नु पर्यो भने चाहिँ तिमीले क्लिक गरेर तान्दा भएन, सार्नु पर्यो भने सेम तरिका, बोर्डर त देखिरहेछ तर यो स्टिल सर्दैन किनकि यो सेपको बोर्डर हो। सो कन्ट्रोल टी गर्न बिर्सिनु भएन, कन्ट्रोल टी गरेर गऱ्यो भने सर्छ यो, तर तिमीले नर्मल सेप टुल समात्दा अटोमेटिकल्ली बोर्डर देखिन्छ। यो बोर्डरको काम भनेको सानो ठुलो त पार्न मिल्छ, रोटेट पनि गर्न मिल्छ, तर सार्दाखेरि चाहिँ तिमीहरूले यसरी थिचेर तान्यो भने चाहिँ यो सर्दैन, कन्ट्रोल टी नै गर्नुपर्छ कि मुभ टुल समात्नुपर्छ। सो कन्फ्युजन चाहिँ नहुनु, यो बोर्डर भनेको चाहिँ सेप टुल समातेको हुनाले बोर्डर देखेको हो, यो सेप चाहिँ यहाँ छ भनेर इन्डिकेट गरिदिएको हो। सानो ठुलो बनाउन मिल्छ, रोटेट पनि गर्न मिल्छ, तर सार्नु पऱ्यो भने कन्ट्रोल टी गर्दा हुन्छ। कन्ट्रोल टीले चाहिँ तिमीले सार्छ। सो यो पोइन्टको काम चाहिँ के भन्दा, यो पोइन्टको काम चाहिँ यो पोइन्टलाई यहाँ राखेर रोटेट गर्छौ भने, यो पोइन्टलाई यहाँ राखेर तिमीले रोटेट गर्छौ भने त्यो पोइन्टलाई रिफ्रेस मानेर रोटेट हुन्छ है। त्यसै गरी मैले यो पोइन्टलाई यहाँ राखेर रोटेट गर्छु भने यो पोइन्टको एराउन्डमा रोटेट हुन्छ। त्यो रोटेटको लागि सेन्टर पोइन्ट भन्छ यसलाई चाहिँ, रोटेटको लागि कुन पोइन्टलाई सेन्टर पोइन्ट मान्ने त्यो अनुसारले रोटेट गर्न मिल्छ। सो यो बोर्डरमा चाहिँ कन्फ्युज नहुनु भनेर मैले क्लियर गरिदिएको हो। सो अब यसलाई एक्स्ट्रा एडिट गर्नु पर्यो भने तिमीसँग साइडमा प्रोपर्टी प्यानल खुल्छ, यो प्रोपर्टी प्यानलको अप्सन्स यहाँबाट पनि चलाउन मिल्छ। हाइट विड्थ चलाउनु पर्यो भने यहाँ विड्थ छ, यहाँ हाइट छ, यहाँ विड्थ छ, यहाँ हाइट छ, सेम तरिकाले होइन। कता कता सार्ने भन्ने कुरा यहाँबाट पनि गर्न मिल्छ। र फिल पनि यहाँ छ, स्ट्रोक पनि यहाँ छ। स्ट्रोक भनेको बाहिरको लाइन है, बाहिरको लाइन पनि हाल्न मिल्छ, त्यो मैले भनिनँ होला। मानौँ तिमीहरूलाई स्ट्रोक हाल्नु पऱ्यो भने निलो कलरको स्ट्रोक हाल्नु पऱ्यो, कति मोटो चाहिन्छ, यहाँ मैले निलो कलर चुज गरेँ, निलो कलर आयो। यहाँ देखेन किनकि यहाँ 0 पिक्सेल छ, यसलाई अलिकति मोटो बनाउँछु म, 20 पिक्सेल राख्छु, मोटो स्ट्रोक आयो। स्ट्रोक पनि हाल्न मिल्छ सेपमा, भित्र फिल पनि हाल्न मिल्छ। स्ट्रोकमा कस्तो लाइन राख्ने त, ड्यास लाइन राख्ने कि यो एमएस वर्डमा पनि तिमीहरूले यस्तो गर्यो होला होइन, सेपको वरिपरि सेम कुरा यहाँ पनि हुँदो रहेछ, सिमिलर कुरा हुन्छ, जस्ट टुल मात्रै फरक हो। अब अर्को यहाँ जान्नुपर्ने कुरा भनेको चाहिँ के भने, अर्को यसमा जान्नुपर्ने कुरा भनेको चाहिँ सो यो सेपलाई मैले रिमुभ गरेँ, अर्को एउटा सेप लिएर आउँ नर्मल खालको। सेपको स्ट्रोकलाई हटाइदिएँ, यहाँ क्लिक गऱ्यो भने चाहिँ स्ट्रोक आउँदैन है, नो स्ट्रोक भयो, कलर फिलअप मात्रै भयो भित्र। अब अर्को यसमा जान्नुपर्ने कुरा चाहिँ के छ त भन्दा, मानौँ तिमीहरूले एउटा रेक्टेङ्गल लिएर आयो होइन, यो रेक्टेङ्गलको एजलाई बाङ्गो कसरी बनाउने त्यो कुरा पनि जान्नुपर्छ। अहिले त स्ट्रेट छ होला, धेरै डिजाइनमा बाङ्गो हुन्छ क्या, जस्तै यता फर्केर हेर्दा त यो डिजाइनमा हेर्दा त यो नेपालटार लेखिरहेको छ नि माथिको डिजाइन, त्यो एउटा रेक्टेङ्गल राखेको हो होइन, तल यो नेपालटार काठमाडौँ लेखिरहेको छ नि, त्यो रेक्टेङ्गल हेऱ्यो भने एजमा हेऱ्यो भने बाङ्गेको छ, कर्भ जस्तो छ, स्ट्रेट छैन नि त। त्यो गर्ने कसरी, एउटा रेक्टेङ्गल ल्याउने, त्यसपछि यहाँ छ अप्सन, यहाँबाट तिमीहरूले एजलाई चलाउन मिल्छ। अहिले 0 पिक्सल छ, 0 पिक्सल भनेको एज बाङ्गेको छैन। मानौँ मैले यहाँ राखेँ 10 पिक्सल, इन्टर गरेँ, सबैमा 10 आयो। किन आयो? किनकि यहाँ लिङ्क भएको छ। यो लिङ्कलाई म हटाउँछु, यसलाई मैले हटाइदिएँ, यसलाई पनि लिङ्कलाई मैले हटाइदिएँ र यहाँ म 10 पिक्सल राख्छु भने यो भनेको चाहिँ 10 नराखौँ, अझै बढी राखौँ, मजाले प्रष्टै देखिन्छ। 50 राखेर मैले इन्टर गरेँ भने के हुन्छ, यो भाग चाहिँ म अलिकति कर्भ भयो, किनकि मैले यो एरियामा राखिरहेको छु, यहाँ देखाइरहेको छ है। त्यसै गरी मलाई यताको भाग र यताको भाग मात्रै गर्नु पऱ्यो भने अब यो एरियामा राख्छु म यसरी। यसरी तिमीहरूले एजलाई पनि घुमाउन मिल्छ रेक्टेङ्गलमा। सो रेक्टेङ्गलको केसमा यो काम लाग्ने कुरा चाहिँ यो छ तिमीहरूको लागि। सो हामीले अस्ति नोटमा कुरा गर्दाखेरि प्यानलको कुरा गर्दाखेरि हामीले तिनवटा प्यानल सिक्छौँ भनेको थियौँ। खास गरी प्रोपर्टी प्यानल चाहिँ यहाँ राखिदिएको रहेन चाहिँ एउटा लेयर, एउटा क्यारेक्टर, अर्को प्रोपर्टी सिक्छौँ। खास गरी प्रोपर्टी प्यानल चाहिँ इनकेस तिमीहरूले खोल्दाखेरि खुल्छ होइन, खुलेन भने चाहिँ कसरी खोल्न सक्छौ त, विन्डोबाट पनि खोल्न सक्छौ। विन्डोबाट तल प्रोपर्टिजमा गयो भने सेपको लागि चाहिँ प्रोपर्टी प्यानल आउँछ, चाहिन्छ तिमीहरूलाई यस्तो अप्सन चलाउनु पऱ्यो भने। नर्मल अप्सन चाहियो भने त यहीँ पनि छँदैछ, फिल हाल्नु पऱ्यो, स्ट्रोक हाल्नु पऱ्यो भने यहीँ पनि छँदैछ। यहाँबाट चाहिँ एक्स्ट्रा अप्सन्स यस्तो यस्तो अप्सन्सहरू चाहिँ चलाउन मिल्छ प्रोपर्टी प्यानलबाट। यसलाई मैले क्लोज गरिदिएँ। सो यसको मेन फाइदा भनेको चाहिँ लेयर अटोमेटिकल्ली बनाइदिन्छ, कलर पनि फिलअप गरिदिन्छ, चेन्ज गर्न पनि सजिलो हुन्छ र यस्तो यस्तो कुराको कन्ट्रोल पनि हुन्छ। तिमीहरूले यही कुरा तिमीहरूले अब यहाँबाट गर्नु परेको भए के गर्थ्यौ होला त, एउटा लेयर बनाउनु पऱ्यो, यसलाई आँखा बन्द गरिदिएँ, यसरी गर्थ्यौ, त्यसपछि एउटा सर्कल बनाउँथ्यौ, अल्ट थिचेर यसरी तान्थ्यौ। अब यो उल्टो भयो, उल्टो त भएन। सो यसरी तिमीहरूले आइडिया लाउन त सक्थ्यौ, नहुने त होइन, तर तिमीहरूले यसमा अझै बढी कन्ट्रोल भयो। यसको मैले कन्ट्रोल डी गरेर सिलेक्सन हटाइदिएँ, यो लेयरलाई मैले डिलिट गरिदिएँ। सो मैले एउटै कुरा धेरै तरिकाबाट गरेर हुन्छु होला, यसलाई राइट क्लिक गरेर डिलिट गरे पनि हुन्छ, किबोर्डबाट डिलिट थिचे पनि हुन्छ, होइन भने यहाँ गएर डिलिट थिचे पनि हुन्छ। धेरै तरिका छ, जुन आफूलाई सजिलो लाग्छ त्यो तरिका युज गर्दा भयो। सो यो थियो सेप टुल। अब सेपमा यति मात्रै सेप हो त भन्ने कुरा हुन्छ, यति मात्रै सेप छैन, धेरैवटा सेप छ। त्यसको लागि कस्टम सेप टुलमा थिच्ने, कस्टम सेप टुलमा थिचिसकेपछि यसलाई मैले हटाइदिएँ। यसलाई यहाँ माथि आउँछ सेप भनेर एउटा क्याटेगोरी, यहाँ मैले थिचेँ भने डिफ्रेन्ट जनावरहरूको सेप पनि राख्न मिल्छ है। सो सेपमा नर्मल 5-6 वटा सेप त छँदैछ, तर यस्तो खालको सेपहरू पनि राख्न मिल्छ होइन। म त यो सेप राख्छु भन्छु भने यो सेप पनि आयो र लेयर बनाइदिइरहेको हुन्छ है, जतिवटा तान्छौ त्यतिवटा लेयर बन्छ होइन। मलाई त यो चाहिँदैन, मलाई त बोर्ड चाहियो एउटा भन्छु भने बोर्ड राख्न पनि मिल्यो, कन्ट्रोल टी गरेर यसलाई सार्न मिल्यो। कलर चेन्ज गर्छु भन्छौ भने कलर पनि चेन्ज गर्न पायो फिलबाट। सो यहाँ डबल क्लिक गरेर यहाँबाट कलर चेन्ज गर्न पायो। यो डबल क्लिक नगर्ने हो भने माथि फिलबाट पनि गर्न पायो। सो धेरैवटा तरिका छ। यसलाई म अलिकति यता सार्छु, यसलाई पनि कन्ट्रोल टी गर्छु, अलिकति यता सार्छु, यसलाई पनि कन्ट्रोल टी गर्छु, अलिकति यता सार्छु। यसरी अरू खालको सेपहरू पनि राख्न मिल्छ।
लिमिटेड सेपहरू मात्र नभएर कस्टम सेप टुलबाट चाहिँ यहाँ सेपबाट अरू डिफ्रेन्ट किसिमको सेपहरू पनि हाल्न मिल्छ। यसको मेन फाइदा भनेकै लेयर अटोमेटिकल्ली बनाइदिन्छ, कलरमा इजी कन्ट्रोल हुन्छ, धेरै अरू टुल चलाइराख्नु पर्दैन, सबै कुरा यही टुलभित्र हुन्छ। मेन फाइदा चाहिँ त्यही हो, लेयर बनाइन्छ र कलर कन्ट्रोल हुन्छ तिमीहरूलाई, र अरू अप्सन्सहरू पनि भइ नै हाल्यो। सो यो थियो हामीले आज सिकेको कुराहरू। हामीले पहिलो के सिक्यौँ, ओभरअल सबै लेयरमा कलर हाल्नु छ भने एउटा तरिका त तिमीहरूलाई के थाहा भयो, नर्मल लेयर बनाएर कलर यो ग्रेडियन्टले मिक्स हाल्छ, पेन्ट बकेटले एउटा कलर हाल्छ। तर सेम कुरा तिमीहरूले यहाँबाट पनि गर्न मिल्दो रहेछ। यसको फाइदा लेयर नबनाए पनि भयो, कन्ट्रोलहरू पनि इजी हुन्छ। अर्को हामीले सिकेको भनेको चाहिँ सेप टुल सिक्यौँ। सेप टुलको फाइदा पनि त्यही, यदि सर्टेन एरिया तिमीहरूले कलर फिलअप गर्नुपर्ने छ, रेक्टेङ्गल राख्नुपर्ने छ भने तिमीहरूले लेयर बनाउँथ्यौ होला, लेयर बनाएर तिमीहरूले ग्रेडियन्ट टुल समात्थ्यौ अथवा राइट क्लिक गर्थ्यौ, फिल हाल्थ्यौ, कलर हाल्थ्यौ। सेम कुरा तिमीहरूले केबाट गर्नु मिल्यो, रेक्टेङ्गलबाट इजी, लेयर बनाउनु परेन, इजिली काम हुने भयो। यस्तो कुराहरू चाहिँ तिमीहरूले रेगुलर प्र्याक्टिस गर्यो भने चाहिँ अझ जानिन्छ। सो हामीले आज सिकेको भनेको चाहिँ एउटा यो सिक्यौँ एडजस्टमेन्ट लेयर। कन्फ्युज चाहिँ नहो है, धेरै गाह्रो कुरा त छैन, त्यही कुरालाई अर्को तरिकाबाट सिकाएको मात्रै हो। मैले सिकाएको कुराहरू सबै यहीँ लेखिदिएको छ। र अर्को हामीले सिकेको भनेको एउटा ह्यान्ड टुल र जुम टुल भइहाल्यो। ह्यान्ड टुलको लागि स्पेस थिचिराख्नुपर्छ। अर्को ग्रेडियन्ट टुल सिक्यौँ, कलरको मिक्स हाल्नलाई, सबै कुरा यहीँ लेखिदिएको छ, लिनियर के, रेडियन्ट के, एङ्गल के। अर्को सेप टुल पनि सिक्यौँ, सेप टुलको फाइदा पनि थाहा भयो। सो मानौँ तिमीहरूलाई मैले कुनै एउटा डिजाइन बनाउन दिएँ, म तिमीहरूलाई डेमो पनि गरेर देखाइदिन्छु, त्यो भने क्ल्यारिटी हुन्छ क्या पछि तिमीहरूलाई कुनै पनि डिजाइन गर्दा। अहिलेको लागि यही भनौँ न, मैले यो बनाउन दिएँ। अब यो लेख्ने कुरा त हामीले अहिलेसम्म सिकिसकेको छैन है। सो लेख्ने हामी जान्छौँ एकछिनमा। पहिला मेन भनेको यो ब्याकग्राउन्डमा यहाँ सर्कल जस्तो राखेको छ होइन, त्यसको लागि पहिला यो height and width, height बढी भएको विड्थ कम भएको एउटा एरिया भनौँ, कन्ट्रोल एन गरेँ, हाइट अलिकति बढी राख्छु। हुन त त्यो आइडी कार्ड हो, आइडी कार्डमा एउटा स्पेसिफिक हाइट एन्ड विड्थ हुन्छ होइन, अहिले मैले त्यतातिर गइनँ। जस्तो एरिया यस्तो खालको हाइट अलिकति बढाइदिन्छु म, 2080 राखिदिन्छु, अलिकति डबलै राखिदिन्छु, यस्तो अलिक धेरै भएछ, 1520 राखिदिएँ ल। हाइट अलिकति बढी विड्थ अलिकति कम राख्न खोजेको। अब यो सर्कल बनाइरहेछ भने यसलाई बनाउने दुईवटा तरिका छ। यो सर्कल हो है, खास गरी सर्कलको आधी भाग बाहिर आधी भाग भित्र भएको मात्रै हो। त्यसै गरी यो बनाउने पनि त्यसलाई म यहाँबाट गएँ सजिलोबाट। यो बनाउने दुईवटा तरिका छ। पहिलो तरिका के गर्न सक्छौ, लेयर बनाउँछौ एउटा तिमीले रेक्टेङ्गल भनेर, त्यसपछि यहाँ समात्छौ रेक्टेङ्गल मार्की टुल, यहाँदेखि यहाँसम्म थिचेर तान्छौ, राइट क्लिक गर्छौ, फिल हाल्छौ, जुन कलर हो त्यो कलर चुज गर्छौ, ओके गर्छौ, ओके गर्छौ, कन्ट्रोल डी गर्छौ। सेम काम यसरी एउटा तरिकाले मिल्यो है। अर्को सेम कामलाई अर्को तरिकाले कसरी मिल्यो त भन्दा लेयर बनाइराख्नु पर्ने दुःख छैन, त्यो त एउटा रेक्टेङ्गल हो नि त। रेक्टेङ्गल हो भने रेक्टेङ्गल टुल समात्ने, लेयर बनाइराख्नु परेन, डाइरेक्ट रेक्टेङ्गल टुल समात्ने, यहाँदेखि यहाँसम्म थिचेर तान्ने र कलरमा चाहिँ फिलमा गएर कुन कलर चुज हो त्यो कलर चुज गर्ने, यसरी तिम्रो इच्छा है। सो लङ प्रोसेस गर्दा पनि भयो, त्यो चाहिँ बेस हो, त्यो चाहिँ जान्नै पर्यो होइन। त्यसले लेयरको कन्सेप्ट पनि बुझाउँछ र हरेक लेयरमा यस्तो यस्तो हुन्छ भन्ने पनि बुझाउँछ, लेयर बनाउनु पर्ने रहेछ भन्ने बुझाउँछ। यसले के बुझायो, यो कुरा गर्नलाई लेयर अटोमेटिकल्ली यसले बनाइदिँदो रहेछ भन्ने बुझायो। सो यहाँ गर्नलाई पनि सेम कुरा हो, यो एउटा सर्कल हो, आधी बाहिर आधी भित्र छ। यसलाई तिमीहरूले के गर्न सक्छौ, पहिलो तरिका एउटा लेयर बनाउँछौ, सर्कल लेख्छौ यहाँबाट, पहिलो तरिका है यो रेक्टेङ्गल इलिप्टिकल मार्केट टुल समात्छौ, अलिकति जुम कम गर्छौ, यस्तो स्पेस हो क्या त्यो चाहिँ खास गरी, र यति स्पेस मात्रै कलर फिलअप गरिदिएको। क्रिएटिभिटी आइडिया लाउने त हो नि, कुन कलर छ, अब एउटा कुनै कलर छ, अहिलेको लागि मैले यस्तो खालको कलर चुज गरेँ, ओके गरेँ, ओके गरेँ। यो एउटा तरिका भयो है। अब यस्तो म गर्दिनँ भन्छु भने यसलाई मैले हटाइदिएँ, इजी काम गर्ने, यस्तो नगर्ने भए इलिप्स टुल समात्ने, यहाँदेखि यहाँसम्म तान्ने, किनकि यसमा लेयर पनि बनाउनु परेन, केही पनि बनाउनु परेन, तान्ने र फिलमा गएर कलर चुज गर्ने, यसरी सिम्पल। अब यो सेप टुललाई पनि डुप्लिकेट गर्न मिल्छ है, राइट क्लिक गरेर डुप्लिकेट गऱ्यो भने रेक्टेङ्गल 2 लेखिदिएँ मैले, ओके गरेँ, यहाँ दुईवटा रेक्टेङ्गल भयो, कन्ट्रोल टी गरेँ, यसलाई यता सारेँ, यो पनि डुप्लिकेट हुन्छ, डुप्लिकेट नहुने कुरा के छ? बुझियो त एलिसा, के बुझियो, के के भने मैले?
हिजो जुन तरिका सिकाएको थिएँ त्यसैको सजिलो तरिकाहरू सिकाइदिएको हो, जसले गर्दा तिमीहरूलाई डिजाइन गर्दा सुरुमै आइडिया होस् म कुन तरिकाबाट जाने, तिम्रो आफ्नो अप्रोच होस्। कुरो एउटै हो, हामीलाई चाहिने रिजल्ट हो लास्टमा होइन। जसरी गरे पनि तिमीहरूको म्याटर त रिजल्ट गर्छ नि त, के बनाएको छौ भन्ने म्याटर गर्ने हो, त्यसलाई कसरी बनाउँछौ तिमीहरूको हातमा छ। यसरी बनाउन पनि मिल्यो होइन। मलाई त ब्याकग्राउन्डमा एउटा कुनै कलर चाहिएको छ भने ब्याकग्राउन्डमा क्लिक गरेर अनि त्यसपछि पेन्ट बकेट टुल समातेर यहाँ गएर यसरी क्लिक गर्न पनि मिल्यो होइन। म त यसरी गर्दिनँ, म त यो एडजस्टमेन्ट लेयर सिकेको छु, यहाँबाट मिक्स चाहियो भने ग्रेडियन्ट समात्छु, ट्याक्कै यसरी क्लिक गरिदिन्छु भन्छु भने व्हाइट र यो कलरको आयो। आफ्नो इच्छा हो है। यसको फाइदा चाहिँ के, ब्याकग्राउन्ड चलेको छैन, माथि एउटा लेयर थपेको छ। यो कुराहरू जान्नु पर्यो, बिस्तारै जान्नुहुन्छ। आजलाई यति गरौँ, धेरै गरे जस्तो छ।